ग्रामबासीले बन्द गरेको सडक निर्माण कार्य पुन सुचारु हुने, पुरानो सडक भत्किएको अलकत्रा र रोडाहरू सबै उक्काएर सबै नयाँ पारामा काम हुने। सडक निर्माणको बजेट 78,56,822 रुपियाँ रहेको छ। दलसिंहपाडा रणबहादुर बस्ती 1 नम्बर ब्लकमा प्रधानमन्त्री ग्राम सडक योजना अन्तर्गत पुनर्निर्माण भइरहेका कार्य गाउँलेको असन्तुष्टिमा बन्द भएको थियो। सो सडक पुनर्निर्माण कार्य विषय लिएर आज दलसिंहपाडा ग्राम पञ्चायत कार्यालयमा पञ्चायत प्रधान माया आले, उपप्रधान दिलीप थापा लगायत पार्ट नम्बर 72 मा पञ्चायत सदस्य कान्छा लामा गाउँलेहरूबीच एक औपचारिक सभा बसेको थियो। उक्त सभामा सडक निर्माण ठेकेदार नसिब उत्तर पनि उपस्थित थिए। ठेकेदार नसिबलाई गाउँको पक्षमा पञ्चायत सदस्य कान्छा लामाले केही प्रश्नहरू राखे भने त्यस प्रश्नको उत्तरमा ठेकेदारले आफू स्वयं र इन्जिनियरको अनुपस्थितिमा काम गर्नेहरूले राम्रोसँग काम नगरिदिएको भन्दै अब भने आफू स्वयं उपस्थित रहेर काम लगाउने र जनताले चाहे जस्तै काम हुनेछ। पुरानो सडक भत्किएको अलकत्रा र रोडाहरू सबै उक्काएर सबै नयाँ पारामा काम हुनेछ भनी आश्वासन दिए। साथै अब बनिँदै गरेका सडकमा 3 इन्चको अलकत्रे ढलाई हुने विश्वास दिलाए। यता बनिँदै गरेको सडक निर्माण कार्य बन्द गर्नुको कारण जनताले चाहे जस्तो काम नभएको र आज पञ्चायत प्रधान र उपप्रधानको सम्मुख ठेकेदारले अब राम्रो काम गर्नेछु भनी आश्वासन दिएपछि जनताले काम गर्न छुट दिएको कुरा पञ्चायत सदस्य कान्छा लामाले जनाए। केही दिनदेखि ग्रामीण जनताको असन्तुष्टिले बन्द रहेको सडक निर्माण कार्य अब पुनः सञ्चालनमा आउनेछ। ठेकेदार पनि हाम्रै जनता र ग्रामवासी पनि हाम्रै जनता हो र सडक भने साझा सम्पत्ति रहेको हुनाले राम्रो पारामा नै निर्माण होस् भन्ने हामी चाहन्छौँ र राम्रो हुन पनि पर्छ। यदि आगामी दिनमा जनताले चाहे जस्तो सडक निर्माण नभए हामी प्रशासनिक रूपका कारवाही गर्नेछौँ भनी दुवै पक्षलाई सम्झाएको उपप्रधान दिलीप थापाले जनाए। काम सुरुमा राम्रै गरेको र काम हुँदै जाँदा लाबरलुबुर काम भएकोले हामी गाउँलेले चित्त नबुझ्दा काम रोकेका थियौँ। आज पञ्चायत प्रधान र उपप्रधानको सामु अब राम्रो काम गर्ने आश्वासन दिएपछि जनताले काम गर्न दिने भएको र फेरि पनि नराम्रो काम भए ग्रामवासी सडकमा निस्कनेछ भनी गाउँलेको पक्षमा अवन मगरले भने। आज बसेको औपचारिक सभामा ग्राम पञ्चायत प्रधान माया आले, उपप्रधान दिलीप थापा, पञ्चायत सदस्य कान्छा लामा, पञ्चायत समिति महेन्द्र धमाला, कमल लामा, आवन मगर, केशव छेत्री, मिलन छेत्री, चन्द्रे राई लगायत ग्रामवासी उपस्थिति रहेको थियो।
यहाँनिर हाम्रो रणबहादुर बस्तीमा चाहिँ बाटो PMGSY को बाटो बनिँदैछ र यो अस्ति 1 तारिकदेखि नै यो बाटो स्टार्टिङ भएको थियो बनाउनु र यो बनाउनु स्टार्टिङ भएको थियो र अहिले 2-4 दिन चाहिँ हाम्रो यहाँनिर अलिकति बाटोको विषय लिएर के हो कसो हो बुझ्नुको लागि चाहिँ 1-2 दिन बाटो अहिले बन्द भएको थियो बनाउनु र आज फेरि यही विषयमा हामी बसेको हो। र यो बाटो चाहिँ हामी राम्रोभन्दा राम्रो जति हाम्रो बजेट अनुसारको बाटो राम्रो होस् र यो मेन बाटो हो दलसिंहपाडाको, जुन चाहिँ रणबहादुर बस्ती 5 नम्बर गेटदेखि हाम्रो यता तुर्सा खोलासम्म जाने बाटो चाहिँ यो हाम्रो मेन बाटो हो र यो बाटो धेरै दिनदेखि नै बिग्रिएर खराब भएर बसेको थियो र आज रिपेयरिङ अथवा यो नयाँ बाटो बनिँदैछ र हाम्रो कन्ट्याक्टज्यू यहाँ हुनुहुन्छ र उहाँसँग पनि हाम्रो बातचित भयो र हामीले जुन प्रकारले अहिले त्यहाँ हेर्दैछौँ त्यहाँनिर जुन चाहिँ पिचहरू पहिलाको पिच उहाँलाई हामीले भनेको छ र उहाँले अब त्यही प्रकारले ठिकै छ, आश्वासन दिएको छ हामीलाई, राम्रो प्रकारले नै गरिदिन्छु भनेर। मेरो भन्नु चाहिँ यही हो, हाम्रो गाउँवालाले चाहिँ राम्रोभन्दा राम्रो बाटो पाओस् भन्ने चाहिँ म चाहन्छु। यति। म कान्छा लामा र रणबहादुर बस्तीको पञ्चायत सदस्य, पञ्चायत मेम्बर।
नमस्कार। के होइन, सानो कुरोले गर्दा अलिक मिसअन्डरस्ट्यान्डिङले गर्दा 2-3 दिन काम बन्द भएको थियो। एक्चुअली तलको मिन्स पुरानो माल, पुरानो जुन चाहिँ मेटल छ त्यो निकाल्नुको कुरोले गर्दा, तर डिपार्टमेन्टले तलको माल खोल्नु दिएको छैन, खालि माथि माथि पिच उकाउनु भनेको छ। पिच उकाएर मेटल 75 mm मेटल छ, त्यो मेटल लगाएर पिचिङ गर्नु हो त्यो काम, रिपेयरिङ।
उहाँहरूले डिमान्ड थियो अलिअलि बिचमा छोडेको पिचहरू छ त्यो उकाल्नुको लागि सबै त भोलिदेखि काम स्टार्ट हुन्छ। डल्लै जति पिच छ सबै उकाएर मजाले राम्रो काम हुन्छ, केही प्रब्लम हुँदैन। अब फर्दर केही प्रब्लम हुँदैन डिस्प्युट त्यस्तो।
यो बाटोको लेन्थ कति हो बनिँदै गरेको बाटो?
1 किलोमिटर 600 हो तपाईँको मेन स्टार्टिङ पोइन्ट नेसनल highway छ, एसियन हाइवेदेखि लिएर 1 किलोमिटर 600सम्म जान्छ। तर उहाँहरूको अलिक डिमान्ड छ, अलिकति बाटो सर्ट हुन्छ काहीँ, त्यो अलिकति गरिदिनुको लागि त्यो म भोलि मेजरमेन्ट गरेर हेर्छु। त्यो त्यस्तो भयो भने म गरिदिन्छु, त्यस्तो केही प्रब्लम छैन।
यसको एप्रोक्स बजेट कति छ यसको बताउन सक्छ बिल चाहिँ?
70 ल्याक्स समथिङ हो, 76 जस्तो हो। 5 इयर्सको टोटल मेन्टेनेन्स छ यसमा, 5 वर्षसम्म बाटो नबिग्रिनु पर्ने त्यस्तो हो। त्यही प्रकारले म काम गर्छु, केही असुविधा हुँदैन गाउँलाई, राम्रै काम हुन्छ।
तपाईँको नाम बताउनु।
मेरो नाम नसिम अख्तर, दलसिंहपाडा। हजुर।
मेरो तर्फबाट नमस्ते। विशेष गरेर दलसिंहपाडा रणबहादुर बस्तीको जुन चाहिँ रिपेयरिङ काम हुनु गइरहेको थियो, त्यो काम कति दिन अगाडि बन्द हुनको कारणले आज कन्ट्र्याक्टर र हाम्रो पञ्चायत मेम्बर हाम्रो कान्छा लामा दाजुज्यू र हाम्रो नसिम कन्ट्र्याक्टरको बिच जुन चाहिँ हल्का एउटा मनमुटाउ थियो, त्यो जिनिसलाई आज मैले दुई पक्षलाई नै बोलाएर आज राम्ररी मिलाएर बातचित गराइदिएँ र अहिले सबै दुईजनै खुसी छ र काम चाहिँ अब सायद भोलिदेखि स्टार्ट हुनु गइरहेछ। यही नै सबभन्दा ठुलो बात हो। र यो काम चाहिँ हाम्रो जेडिए चेयरम्यान गङ्गा प्रसादज्यूको नेतृत्वमा उहाँले गरिदिनु भएको काम हो र राम्रो नै काम हुन्छ भनेर मलाई पनि लागिरहेछ। र यसरी नै कन्ट्र्याक्टर साहेबलाई पनि रिक्वेस्ट छ, राम्ररी गरिदिनु र राम्ररी हेरिदिनुहोस्, किनभने त्यो बहुत महत्त्वपूर्ण, बहुत पछिसम्म टिकोस् भनेर हामीलाई चाहिँ आशा छ। र यसरी नै मिलेर जुली गाउँले र कन्ट्र्याक्टर मिलेर काम गरोस्, राम्ररी मनमुटाउ नहोस् भनेर। मेरो नाम दिलीप थापा, म दलसिंहपाडा अञ्चलका उपप्रधान हो।